आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँहरूलाई सदाझैँ आज पनि हामीले विशिष्ट अतिथिलाई आमन्त्रण गरेर हिन्दू धर्म, संस्कृति र संस्कार, त्यसभित्र रहेको परम्परा अनि त्यसलाई अँगालेर आएका विविध विषयहरूमा पनि हामी विवेचना गर्ने गर्छौँ। यही विवेचनाका क्रममा यतिखेर हाम्रो बीचमा आइसक्नु भएको छ राज संस्था र हिन्दू राष्ट्र नेपाल अथवा हिन्दू अधिराज्य नेपाल भनेर अहोरात्र खटिरहनु व्यक्तित्व संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका केन्द्रीय संयोजक शेखरजंग रायमाझीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ दाजु।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दाजु? के छ नयाँ खबर?
अब नयाँ त के हुनु र देशको परिस्थिति हेरिरहनु भएको छ।
हजुर
दिन प्रतिदिन मुलुक चाहिँ अशान्ति बढेर गएको, अब जनताहरू आकुल व्याकुल अवस्थामा छ, विधिको शासन छैन
हजुर।
र बाह्य प्रभावहरू निकै बढेर गएको, त्यसले एउटा मुलुकलाई एउटा एकदमै एउटा अँध्यारो तपाईँको चाहिँ तिर चाहिँ डोर्याउँदै देखिन्छ,
मुलुकको अवस्था दयनीय छ हैन?
एकदमै दयनीय छ।
जस्तो मुलुकको यो कुरा गरिरहँदा दाईहरू त सदैव हैन, यहाँले सधैँ भन्नुहुन्छ नेपालमा राज संस्था र हिन्दू अधिराज्य एउटा पर्यायवाची भन्नुहुन्छ हैन, कहाँ गयो यो मुद्दा चाहिँ?
हो, हामीले पहिला पनि अनुभव गरेको कुरा र अहिले पनि हामीले के भनिरहेछौँ भने यो देशको कथा,
हजुर
यसको इतिहास, यसको विशेषता, यसको मुलुकको स्थापना चाहिँ राज संस्थासँग गाँसिएको छ।
हजुर।
यो हाम्रो अभिन्न अङ्ग छ। जहाँ नेपाल छ त्यहाँ राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ नेपाल छ। यो चिजलाई अलग गरेर राख्न मिल्दैन। जब तपाईँको चाहिँ बनावट छ नि, संरचनामै गाँसिएर आएको हुनाले त्यो गाँसिएको संस्थालाई हामीले अलग गर्दाखेरि चाहिँ मुलुक कमजोर हुन्छ भनेर हामीले पहिलेदेखि भनिरहेका थियौँ। त्यो कुरा क्रमशः सिद्ध भएर आएको छ। अहिले त तपाईँको देशमा अभिभावक नभएको, जसले जे गरे पनि हुने, संविधान बन्छ लागू हुँदैन, विधिको शासन छैन, भ्रष्टाचारले मुलुक आक्रान्त छ, महँगी यस्तै छ। अब तपाईँको चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ ऋण जति पनि ल्याउने त्यो ऋणको सदुपयोग छैन। अहिले हेर्नुहोस् त, प्रत्येक नेपालीलाई झन्डै झन्डै 1 लाख रुपियाँ ऋण पुगिसक्यो। त्यो भनेको ज्यादै अचाक्ली ऋण हो। त्यो ऋणको तपाईँले खोजी गर्नुभयो भने 80% ऋणको हिसाब दिन नसक्ने अवस्थामा छ, त्यो अवस्थामा छ।
भयो, मुलुक त्यो अवस्थामा छ। जसरी यो मुलुकको चिन्ता यहाँले लिनुभएको छ होइन, राष्ट्रवादी चिन्तक भनेर पनि चिनिनुहुन्छ, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको नेतृत्व पनि गरिराख्नु भएको छ होइन। अहोरात्र स्वर्गीय प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको त यहाँ त त्यसको टिममा पनि हुनुहुन्थ्यो यहाँ होइन, उहाँसँग बसेर काम गर्नुभयो होइन, एउटा स्वच्छ छवि बनाएको व्यक्तित्वको रूपमा चिनिनुहुन्थ्यो होइन।
हजुर, नजिकै भएर।
आज शेखरजंग रायमाझी हामीले पाइरहेछौँ, तर शेखर रायमाझीले जुन विषय उठाइरहनु भएको छ हिन्दू अधिराज्य हिन्दू अधिराज्य भनेर अहोरात्र प्रश्न उठाउनुहुन्छ होइन, किन हिन्दू अधिराज्यका लागि गुरुहरू नमिलेको या यहाँहरूले चाहिँ ल्याएको कुरा विश्वास नगरे, के लाग्छ यहाँलाई?
अब के छ भन्नुहोला भने प्रकृति, हाम्रो त्यो चरित्र छ नि, हामी कहाँ झन्डै झन्डै तपाईँको 95% तपाईँको चाहिँ हाम्रो वैदिक सनातनी ओमकार परिवार छ, बुझ्नु भएन?
ओमकार परिवार
हाम्रो बुद्ध धर्म, हाम्रो तपाईँको चाहिँ प्रकृति पूजक, किराँत, वनहरू, यो सबै नै हाम्रो चाहिँ वैदिक सनातनसँग आबद्ध छ।
वनहरू होइन, हजुर
ओमकार परिवार भनेर हामीले भन्ने गरेका छौँ।
हजुर
त्यो चाहिँ हाम्रो चाहिँ चरित्र हो नि त, त्यो हामीहरूको आइडेन्टिटी हो नि। यो देशको सबभन्दा ठुलो पहिचानको कुरा आइरहेको छ नि, होइन?
एकदम।
हामीले साना साना पहिचानका कुरा त धेरै गऱ्यौँ, तर मुलुकको मूल पहिचान बुझ्नु भएन, अधिकांश नागरिकहरू आबद्धलाई टच गर्ने त्यो मुलुकको मूल पहिचान चाहिँ तपाईँले गुमाउनु हो भने तपाईँको त्यो देशको अस्तित्वमाथि सङ्कट आउँछ।
भन्ने हाम्रो भनाइ हो।
जस्तो विश्वका सनातन धर्मावलम्बीहरूको लागि तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि हैन, देवका पनि महादेव विराजित रहेको पावन भूमि हैन, यो पाशुपत क्षेत्र रहेको भूमि हैन, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि, जगत जननी माता सीताको जन्मभूमि, यो पावन भूमि, यो पावन भूमिमा यतिखेर धर्मका कुराहरू छन्, वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत हैन, ओमकार परिवारहरू हुनुहुन्छ।
हजुर
तर यति गरेर तपाईँहरूले मिलाउँछु भनेर लागिराख्नु भएको छ। पहिचान होला सगरमाथाको देश नेपाल हैन, बहादुर गोर्खालीहरूको देश नेपाल हैन भनेर यतिखेर भनिरहँदा विश्वको एकमात्र हिन्दू राष्ट्र हटाउनु चाहिँ कस्तो कसको खेल हुनसक्छ?
हो, हामीले जब जब यहाँ विभिन्न चाहिँ तपाईँको चाहिँ साम्यवाद, विभिन्न वाद भनेर आयो नि, त के देखिएको थियो भने हामीले आफ्नो जुन कस्तुरीको नाभिमा बास्ना हुन्छ नि, कस्तुरी हुन्छ नि, आफ्नो कस्तुरी चाहिँ नचिन्ने, अरूको चाहिँ खोजी गर्ने एउटा चाहिँ तपाईँको त्यस किसिमको परम्परा यहाँ सुरु भयो, बुझ्नु भएन?
हजुर।
तपाईँको जब जब चाहिँ तपाईँको यो जुन 46 सालपछि तपाईँको चाहिँ बहुदलीय व्यवस्था आयो, त्यो व्यवस्था ल्याउनमा चाहिँ नेपाली भन्दा पनि बाह्य शक्तिको प्रभाव थियो। जुन कुरा प्रजातन्त्रका जो तपाईँको चाहिँ हाम्रो जुन मुख्य पात्र हुनुहुन्छ बीपी कोइराला, उहाँकै सुपुत्र प्रकाश कोइराला पनि तपाईँले चाहिँ उहाँको मुखबाट सुनिरहनु भएको छ।
प्रकाश कोइराला ए
बीपी पनि भन्नुहुन्थ्यो होइन, तपाईँले चाहिँ हामीले प्रजातन्त्र कि राजा भन्दाखेरि अझै राजा महत्त्वपूर्ण है, त्यो राष्ट्रियता हो, त्यो चाहिँ देशको चाहिँ राष्ट्रियता जगेर्ना गर्नलाई राजा अझ महत्त्वपूर्ण हुन्छ।
एकताको प्रतीक हो।
त्यसकारण प्रजातन्त्र राजा हटाएर प्रजातन्त्र आउनु भनेको चाहिँ त्यसले चाहिँ काम गर्दैन, त्यसले चाहिँ न जनतामा प्रजातन्त्रको चाहिँ आउँछ न देशको स्थायित्व आउँछ। त्यसकारण हामीले चाहिँ राजालाई राखेर मात्रै हामीले प्रजातन्त्र गर्नुपर्छ भनेर बीपीले भनिराख्नु भएको तपाईँलाई थाहा छैन। र त्यो कुरा चाहिँ त्यसकारण के हो भन्नु होला भने बाह्य हस्तक्षेप, बाह्य प्रभाव, बाह्य संस्कृतिको चाहिँ तपाईँको चाहिँ प्रभावमा परेर चाहिँ देखियो एउटा त्यो हो। अब पछिल्लो कालखण्डमा त झन् दिल्लीमा बसेर दिल्लीकै निर्देशनमा, परिचालनमा, खटन पटनमा, उनीहरूकै खर्चमा, उनीहरूकै उद्देश्य पुरा गर्नलाई जुन प्रकारको एउटा चाहिँ तथाकथित एउटा जनयुद्ध भनियो,
तपाईँहरूको भाषामा 12 बुँदे सम्झौता।
12 बुँदे सम्झौतामा त गएर तिनीहरूले एउटा उ गरे, ल्यान्डिङ गरे, तर त्यो जुन किसिमको लडाइँ छ नि त्यो विचित्रको छ नि। र त्यही व्यक्ति आज प्रधानमन्त्रीको कुर्सीमा छ, बुझ्नु भएन? उसले जुन दिल्लीमा बसेर उनीहरूको खटनपटनमा, उनीहरूको परिचालनमा यो कुरा प्रमाणित पनि हुन्छ। एसडी मुनिको तपाईँको हेर्नुहोस्, रञ्जित रेको लेख हेर्नुहोस्, श्याम शरणको लेख हेर्नुहोस्, प्रणब मुखर्जीको चाहिँ भनाइ सुन्नुहोस्
भनेपछि धर्मले, धर्मको कुरा हामी एकातिर गर्छौँ होइन, भारत विशाल हिन्दूहरूको एउटा थलो पनि भन्छौँ होइन, तर गतिविधि देखिँदैन, यहाँ हामीसँग खेलिरहेको देखिन्छ। तर हाम्रो संस्कृतिको संरक्षणमा चाहिँ हामीभित्रकै हाम्रै माटोबाट आउनुपर्छ भन्ने यहाँहरूको जोड हो।
हो। त्यतिखेर चाहिँ के थियो भन्नु होला भने म आज अहिले कुरा सम्झाउँ। त्यतिखेर चाहिँ जुन भारतीय सरकार थियो नि, त्यो संस्थापनमा चाहिँ कम्युनिस्टहरूको जोडबलले बनेको संस्थान थियो, कुरा बुझ्नु भएन?
हजुर।
र उनीहरूको चाहिँ तपाईँको चाहिँ स्वार्थ
हजुर।
होइन लाद्नको लागि यहाँ तथाकथित जनयुद्ध भनियो। त्यो जनयुद्धले जे जे काम गर्यो नि, तपाईँले हेर्नुहोस् त, जे जे गर्न नपर्ने थियो त्यो चाहिँ गर्यो, जे जे गर्न पर्छ त्यो चाहिँ एउटा पनि गरेन।
हो, त्यो खैर अब यी विषय त यहाँले जोड्नुभयो होइन।
अब तपाईँले अब यो हिन्दुत्वकै कुरा ल्याउनु भयो त हाम्रो जब कि यो देशको अधिकांश जनसङ्ख्या नागरिकको चाहिँ मूल जो सबै नागरिकलाई जोड्ने पनि हो, राष्ट्र निर्माणको आधार नै हिन्दुत्व छ,
हजुर। हजुर।
सनातनी परम्परा हो, बुझ्नु भएन? राष्ट्र कसरी बन्छ भनेर चाहिँ हेर्दाखेरि एउटा सबैलाई जोड्ने एउटा साझा विषयवस्तु त हुन्छ नि, त्यो साझा विषयवस्तु भनेकै नेपाली राज संस्था र नेपाली वैदिक सनातनी परम्परा, यो दुईटा कुरा नै यो देशको मूल तपाईँको चाहिँ चिज हो।
हो।
हेर्नुहोस्, अब त्यसले उनीहरूले के गरे त भन्दाखेरि राज संस्थालाई चाहिँ बाइपास गरे, यता तपाईँको चाहिँ आफ्नो पहिचानलाई मिल्काए।
गुमाउँदैछन्।
त्यसले के गर्छ त, अब त्यसको परिणाम के आउँछ भन्ने कुरा तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। न यहाँ विधिको शासन हुन सकेको छ, न संविधानै बनाए त्यो लागू हुन सकेको छ, न जनताको तपाईँको चाहिँ जीवनस्तरमा परिवर्तन आएको छ, न तपाईँको हाम्रो चाहिँ अब के भयो त अहिले भन्दाखेरि हाम्रो सबै कुराहरू खलबलियो, तहस नहस भयो भन्छु म त, होइन। यसले के हो त भन्दाखेरि हाम्रो मूल तपाईँको जो हाम्रो अमूल्य, जसले हामीलाई चाहिँ हाम्रो समृद्धिमा, हाम्रो शान्तिमा, हाम्रो स्थायित्वमा जुन प्रभाव पार्न पर्ने हो, ठिक त्यही त तपाईँ म यही त भनिरहेको छु, तपाईँको चाहिँ देशमा अशान्ति फैलिएको छ, सबैतिर खलबलिएको छ नि, होइन, भयावह स्थिति बनाएको छ।
त्यो गुम्यो। धर्म परिवर्तनले यो त भयावह स्थिति बनाउँदैछ,
त यो भनेको चाहिँ के हो भन्नुला भने हाम्रो पतनको चाहिँ मार्गतिर गइरहेको छ।
मार्गतिर जाँदैछ। जस्तो मैले आज शेखर सर एउटा कुरा अलिकति नबुझेको होइन, भर्खरै मात्र सम्माननीय प्रधान सेनापतिज्यूले संसदमा उभिए, संसदको समितिमा उभिएर भन्नुभएको छ देश एउटा ठुलो होइन युद्धको खतरातिर मोडिँदैछ। जस्तो पहिचान कथित होइन आफूलाई कथित रूपमा चाहिँ यतिखेर विभिन्न किसिमका तर्कहरू दिएर अतिवादीहरूले एकातिर उफ्रिँदैछन्। अर्को चाहिँ उहाँले गम्भीर प्रश्न के लाउनु भयो भन्दा धर्ममा का धर्मगुरुहरूको कारणले चाहिँ मुलुक विरुद्धतर्फ धकेलिँदैछ भनेर प्रधान सेनापतिज्यूले चिन्ता व्यक्त गर्नुभएको छ। भनेपछि के लाग्छ, यहाँ त हिजोदेखि आजसम्म लगभग यहाँको पिरियड हेर्दा लगभग 50 वर्षदेखि राजनीतिसँग पनि गाँसिनु भएको छ, के लाग्छ मुलुक विरुद्धतर्फ धकेलिँदैछ?
एकदमै एकदमै सुन्नु न, तपाईँको चाहिँ धर्मको नाममा, त्यस्तै प्रकारले तपाईँको जातीय नाममा, क्षेत्रीय नाममा तुष्टीकरणको राजनीति के, बुझ्नु भएन? जब त्यस्तो हुन्छ नि त्यो समाज त कहिले पनि संसारमा कहीँ पनि त्यो रहन्न, त्यो समाजमा त भताभुङ्गै हुन्छ र एकदमै छ।
उहाँले भनेको कुरा सत्यता छ। अब
उहाँले प्रधान सेनापतिज्यूले अझ ढिलो भन्छु म, बुझ्नुभयो, उहाँले समस्या त इङ्गित गर्नुभयो, बुझ्नु भएन, अब त्यसको समाधानको मार्गचित्र पनि आउनुपर्छ भन्ने मेरो भनाइ छ।
मार्गसित त अब म गर्छु भनेर गएका जनताका ठेकेदारहरूले ल्याउनु होला नि त।
सुन्नुहोस् न, हिजो जो जनप्रतिनिधि भनेर आए नि, हिजो जसले पत्याए नि, तिनले राम्रो काम गरेको भए त यो अवस्था आउँथेन नि, होइन र? तिनको तपाईँको चाहिँ क्रियाकलापै गलत भयो, भ्रष्टाचारमा चुर्लुङमा डुबे, अनैतिक कार्य गरे, तपाईँको चाहिँ देशका चाहिँ तपाईँको चाहिँ सारा चाहिँ तपाईँको चाहिँ कुराहरू विदेशी स्वार्थमा काम गर्न थाले। त्यसले गर्दाखेरि के छ भने अहिले नेता यी सत्ताधारी र जनताको बिचको चाहिँ जुन सम्बन्ध छ नि पूर्ण रूपमा टुटेको छ, उनीहरूको तपाईँको चाहिँ साख गिरेको छ। त्यसले गर्दाखेरि के छ भने यी जनप्रतिनिधि जो भनाउँदाहरू छन् यिनको हातमा जनता चाहिँ भएको अवस्था छैन।
छैन।
जनताले पूर्ण रूपमा जसरी एउटा लासलाई जिम्राले, लास परेपछि जिम्राले छोड्छ नि, त्यसै गरेर
त्यसरी सम्मान्य प्रधान सेनापतिज्यूले के भन्नुभयो भने अतिवादीहरू बढ्दैछन्, भारतको लोकसभाको निर्वाचन पछाडि चाहिँ नेपालमा केही कुरा हुन सक्छ है भनेर सचेत गराउनु भएको छ। तपाईँलाई के लाग्छ?
अब म चाहिँ के हेर्छु भने यो जुन किसिमको तपाईँको चाहिँ न्यायपालिका, व्यवस्थापिका, तपाईँको सरकार भन्नुहोस्, कार्यपालिका भन्नुहोस्, यिनीहरूको चाहिँ तपाईँको चाहिँ जुन किसिमको एउटा आफ्नो स्वतन्त्र हैसियत छ नि, त्यो हैसियत धेरै कालदेखि चाहिँ एकले अर्कालाई हस्तक्षेप गर्ने, घुम्दै गर्ने।
क्रमशः गुम्दैछ,
अब जस्तो त व्यवस्थापिकामा जनताको आवाजै छैन, सालभरिमा तपाईँको चाहिँ दुई चारवटा बाहेक चाहिँ विधेयकै बन्दैन, बैठकै बस्न सक्दैन।
बैठकै बस्नु सक्दैन। के का लागि भन्दाखेरि फलानोले फलानो भ्रष्टाचार गर्यो, अब समिति बनाऊ होइन।
हो हो हो
अब ए बाबा स्वतन्त्र छ भने समिति बनाऊ न हो, 10वटा समिति गरेर छानबिन गर, तर संसद सुचारू गर।
हो, संसदमा त्यो हाल छ। अब तपाईँको न्यायपालिकामा कार्यपालिकाको प्रभाव बुझ्नु भएन, न्यायपालिकाले पनि निष्पक्ष पार्टीको भागबन्डा छ त्यहाँ, न्यायाधीशहरू कुन कुनको पार्टीका भन्ने छन् होइन।
पार्टीले भागभन्डा गर्नुहुन्छ त्यहाँ त, छुट्याउनै गाह्रो,
त्यसले गर्दाखेरि के छ भने न्याय तपाईँको पनि तपाईँको राम्रोसँग यिनीहरूले सम्पादन गर्न सकेको अवस्था छैन। जुन देशमा न्याय मर्छ नि त्यो देशमा विद्रोह नै हुन्छ।
विद्रोह हुन्छ।
विद्रोहको एउटै कारण, पहिलो कारण
सङ्केत आयो त, सङ्केत आयो। इलाम क्षेत्र नम्बर 2 को निर्वाचनले पहिचानवादीहरू जो हुनुहुन्थ्यो उहाँहरूले मत त राम्रो ल्याउनु भएको छ।
राम्रो मत ल्याएको, सकारात्मक मत ल्याएको
त्यो मतले चाहिँ अब के देखायो भने मुलुक फेरि जातीय द्वन्द्वको एउटा ठुलो शिकार हुँदैछ भन्ने यो पनि हो नि होइन?
सङ्घारमा छ। हो, त्यसले एउटा साङ्केत त्यसले गर्छ होइन।
जसरी सुदूरपश्चिममा होइन जातीय नारा दिएर आउनुले रेशम चौधरी लगायतले संसदमा राम्रो प्रतिनिधित्व गर्नुभयो, त्यसको परिणाम त हामीले देख्यौँ नि।
हो
श्रीमान श्रीमती कुर्सीको लागि यतिसम्म हुनुभयो, म कतिखेर के गर्छु भनेर रेशमजी चिच्याइरहनु भएको छ।
हो,
नैतिकता आचरण धर्मले गुमाएको हो कि यिनीहरूले गुमाउँदैछन्?
जब देशको शासकहरू जो शीर्षस्थ नेताहरू भनिन्छ नि, उनीहरू नै अनैतिक हुन्छन्, उनीहरू पथभ्रष्ट हुन्छन्, उनीहरूको जब उनीहरूले आफ्नो एउटा तपाईँको चाहिँ मौलिकता गुमाउँछन् नि, त्यसपछि हुने यही नै हो।
यही हो, धर्म पनि सकिने,
त्यसपछि तपाईँको चाहिँ के हुन्छ, धर्ममाथि प्रहार हुन्छ र यी सानसाना पहिचानको नाममा मूल पहिचानलाई चाहिँ गुमाएर सानसानो पहिचानको लागि तपाईँले भन्नु नि, तपाईँ भैँको टिप्दाखेरि चाहिँ खल्टीको चाहिँ झर्छ भनेको जस्तो मूल पहिचान हराइसकेपछि त्यो सानो सानो पहिचानको के अस्तित्व
झर्छ अनि लड्ने,
रहन्छ होइन। र यो त के भन्नु होला भने अब जातीय नाममा, भाषाको नाममा, तपाईँको चाहिँ पहिरनको नाममा, क्षेत्रको नाममा तपाईँ दाजुभाइ दाजुभाइ बिचमा लडाउनुहुन्छ, त्यहाँ घृणा पैदा हुन्छ नि। जुन देशमा घृणाको वातावरण रहन्छ त्यो देशमा कसरी समृद्धि आउँछ, त्यो देश कसरी तपाईँको चाहिँ उँभो लाग्छ, बुझ्नु भएन? त्यो अवस्था मुलुकमा अहिले पुऱ्याएको छ र त्यसको चाहिँ मूल अब तपाईँले मैले अहिले पनि भन्न लागेको थिएँ, जब त्यसमा न्याय मर्छ तब विद्रोह सुरु हुन्छ र शासकले विवेक गुमायो भने मुलुकको अन्त्य पनि हुन्छ,
तहस नहस हुन्छ।
तहस नहस हुन्छ।
भनेपछि त चिन्ता जाहेर भयो होइन?
हो, जनताको
हाम्रो अवस्था युगोस्लाभिया हुन लागेको हो, हामी म्यापबाट हराउन पनि सक्छौँ भोलि अवस्था।
अफगानिस्तान भन्नुहोस्, युगोस्लाभिया भन्नुहोस्, सुडान भन्नुहोस् होइन, देश टुक्रिने, तपाईँको ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रियता चाहिँ कमजोर हुँदै गइसकेपछि त्यो अनेक तत्त्वहरूले खेल्ने मौका पाउँछ नि
कति चिन्ता छ।
होइन। त्यो भइसकेपछि के हुन्छ भन्नु होला भने मुलुक असाध्यै पीडादायी अवस्था छ, बुझ्नु भएन। अब यो कुरो चाहिँ हामीले
हजुर,
सुरुदेखि नै तपाईँको चाहिँ जब यो देशमा दोस्रो जनआन्दोलन भनियो, हामीले हेऱ्यौँ त्यो जनआन्दोलनको पृष्ठभूमि के छ त, त्यहाँभित्र चाहिँ एकदमै विदेशी चलखेल, उनीहरूको चाहिँ त परिचालन देखेपछि यो दोस्रो जनआन्दोलन चाहिँ जसरी जनताहरूलाई भ्रमित बनाइएको छ, तर यसको मूल चाहिँ गाँठोमा चाहिँ यो विदेशी चलखेल छ है भनेर हामीले भनेको कुरा आज एक एक प्रमाणित भएर आएको छ।
भएर प्रमाणित हुनुभयो। खैर, अब राजनीतिक विषयलाई एकैछिन थाती राखौँ। अब हामी समसामयिक विषयमा पनि कुरा गर्छौँ होइन? तपाईँ विश्व हिन्दू महासङ्घलाई एकीकरण गर्नुपर्छ भनेर बनेको समितिमा हुनुहुन्छ होइन?
हजुर,
के कति अहिलेसम्म तपाईँहरूले एकीकरण गर्नुभयो?
यस्तो थियो। त्यो हामीले एकीकरणको सुरुवात गर्नुभन्दा अगाडि विश्व हिन्दू महासङ्घमा ज्यादै नै तपाईँको एउटा अस्थिरता थियो, बुझ्नु भएन। अहिले त्यहाँ कार्यवाहक अध्यक्ष अस्मिता भण्डारी हुनुहुन्छ, उहाँलाई पनि काम गर्न नदिने अवस्था, अदालततिर जताततै मुद्दा हालिदिने होइन, र त्यहाँभित्र चाहिँ तपाईँको एउटा कस्तो भने सस्तै एउटा धरापमा चाहिँ जान्छ कि भन्ने अवस्था चाहिँ सिर्जना गरिरहेका थिए होइन।
थियो।
र त्यो चाहिँ के छ भनौँला भने राजा वीरेन्द्रले स्थापना गरेको है, सबै हिन्दूहरूको एउटा छाता सङ्गठनको रूपमा हामीले त्यसलाई परिकल्पना गरेर निर्माण भएको हुनाले त्यो संस्था त्यो रूपमा बस्नुहुन्न भनिसकेपछि हामीले संस्थापनमा जो अस्मिताजीहरू हुनुहुन्छ उहाँहरूलाई बलियो बनाउनु पर्छ भन्ने एउटा हाम्रो उद्देश्य थियो। त्यो धेरै हदसम्ममा अहिले चाहिँ उहाँलाई काम गर्न निकै सहिलो भएर आइरहेको छ होइन, सारा मुद्दाहरू पनि टुङ्गिसक्यो, बुझ्नु भएन। र त्यहाँ जुन किसिमको चाहिँ एउटा चुनौती उहाँलाई दिइरहेको थियो त्यो चुनौती चाहिँ ठाठाडो चुनौती दिने अवस्था चाहिँ अहिले छैन, बुझ्नु भएन।
तपाईँहरूले सती साल जस्तो बलियो काठ त बनाउन खोज्नुभयो होला होइन, तर विधिको शासन त तपाईँहरूले डगमगाइदिनु भयो नि। कार्यवाहक भनेको कति समय हुने? यहाँले त प्रधानमन्त्रीसँग बसेर काम गर्नुभयो, त्यसपछिका धेरै सरकारहरूमा बसेर पनि त्यो टिममै बसेर पनि सघाउनु भएको छ।
हजुर,
गर्दाखेरि कार्यवाहक चाहिँ कति समय हुने रहेछ?
होइन, ठिक छ, ठिक छ। यहाँले भन्नुभएको जस्तै कार्यवाहक भनेको एउटा चाहिँ केही समयको लागि हुन्छ होइन। तर के छ भन्नु होला भने तपाईँलाई जब तपाईँको चाहिँ साधारण सभा गर्न नदिने होइन, त्यहाँ गोलमाल गर्ने, पछि हेर्नुहोस् न तपाईँको साधारण सभामा पनि तपाईँको कुनै एउटा निर्णायक अवस्था पुगेन नि, स्थगितै गर्न पर्यो नि, स्थगित भएको अवस्था हो नि, त्यो अवस्था र विभिन्न मुद्दाहरूको अवस्था थियो। त्यसले गर्दाखेरि नचाहँदा नचाहँदै पनि तपाईँको समयमा हुन नसकेको छ। तर के छ भने मलाई के लाग्छ भने हाम्रो कार्यवाहक अध्यक्षज्यूले चाँडै नै अब यो साधारण सभाको व्यवस्थापन गरेर यसलाई एउटा ट्र्याकमा ल्याउने चाहिँ उहाँको कोसिस छ। तर यसमा म चाहिँ यो परिस्थिति आउनमा चाहिँ संस्थापनलाई भन्दा पनि उहाँहरूलाई भन्दा पनि जुन किसिमको एउटा चलखेल गर्ने जो कुत्सित मनसाय थियो त्यो तत्त्वहरूले नै यो अवस्था सिर्जना गरेको देख्छु म। त्यसले गर्दाखेरि के छ भनौँला भने हो, अब कुनै पनि संस्थालाई आजको बेलामा तपाईँ लोकतान्त्रिक तरिकाले होइन तपाईँको चाहिँ विधि र विधानलाई चाहिँ तपाईँको चाहिँ टेकेर काम गर्नुपर्ने हुन्छ र त्यो चाहिँ अब चाँडै नै त्यसले चाहिँ एउटा चाहिँ जो ट्र्याकबाट जो अलिकति दायाँ बायाँ देखिन्छ त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने कोसिस चाहिँ भइरहेको म देख्छु।
जस्तो विश्व हिन्दू महासङ्घ योगी नरहरिनाथ जो 2037 साल चैतको 27 गते पिपरामा, जसको वीरगञ्जको पिपरामा यसको समुद्रोद्घाटन भयो, राष्ट्रगुरु योगी नरहरिनाथको दृढ सङ्कल्पमा स्वर्गवासी राजा वीरेन्द्र होइन उद्घाटन भयो। अनि तत्कालीन स्वर्गीय प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालले नेतृत्वमा पनि आएर बस्नुभयो होइन। अब अहिले चाहिँ अब द्वन्द्व के का लागि भन्दा विश्व हिन्दू महासङ्घ नामधारी विभिन्न 4-5वटा पसल खुलेका छन्, ग्राहक कसले कति कहाँनिर समाउने भन्ने दौडमा पनि हुनुहोला होइन। यहाँले त नजिक बसेर हेर्नुभयो होइन। त्यो विश्व हिन्दू महासङ्घ खास गरी यो झगडा चाहिँ के का लागि रहेछ? विधानहरू एउटै छ, कुर्सी मात्र फरक होला, एउटाको कुर्सी स्वयम्भूतिर कता छ, अर्कोको कुर्सी बाँसबारीमै भइहाल्नु, तपाईँहरूले यसो संरक्षण गरिदिइरहनु भएको छ, अर्को भक्तपुरतिर कुर्सी छ क्यारे होइन, अर्को बानेश्वरतिर पनि छ।
हजुर,
यी बाबा यी पसलहरू चाहिँ एक गर्न सक्नु भएन किन?
मैले अब यो जस्तो तपाईँले यहाँ जो इङ्गित गर्नुभयो, म ती नेतृत्वहरू सबैलाई भेटेको छु र मैले भेट्दाखेरि चाहिँ सबैजना नै तपाईँको चाहिँ सकारात्मक हुनुहुन्छ, बुझ्नु भएन? मैले त्यो कोही पनि कुनै पनि व्यक्तिमा चाहिँ तपाईँको चाहिँ गलत मनसाय मैले देखेको छैन।
हजुर,
तर पनि एक किन हुन सकेन भन्दाखेरि अब हामीले जो मूल हामीले मानिरहेको छौँ नि बाँसबारीले अलिक ठुलो छाती गरेर सबैलाई समेट्न पर्छ।
समेट्न सक्नु पर्यो होइन। झन् छोरी मान्छे भनेको त आहा मातृत्व छ होइन, छोरी मान्छेको भाव भनेको त सबैभन्दा धेरै जम्मा गर्नु, छोरा मान्छे जस्तो छुच्चो हुँदैनन् भन्थे, जुटाउन नसकेकै हो।
त्योभन्दा नि यस्तो हुन्छ, सिक्दै जाने कुरा हो होइन। मैले अस्मिताजीलाई पनि मैले नजिकबाट चिन्छु, उहाँको नि मनोभावना त्यो छैन, बुझ्नु भएन?
ए हजुर।
अब यो कस्तो हुन्छ भनौँला भने सबै कुरा सबैले एकै जाने पनि हुँदैन, मान्छे पूर्ण पनि हुँदैन होइन, सिक्दै जाने कुरा हो। र यसलाई एक बनाउने कुरामा चाहिँ हामी जस्तो अब एउटा उहाँहरूभन्दा अलिकति चाहिँ उमेरले पनि हामी बढी छौँ नि, अनुभवी छौँ नि, हामीले उहाँलाई सघाउँछौँ। र यो के हुन्छ भने हाम्रो राष्ट्रिय स्वार्थ पनि हो। यो देशको चाहिँ ओमकारहरूलाई, ओमकार परिवारलाई एक ठाउँमा ल्याउने, सशक्त बनाउने र राष्ट्रको पक्षमा तपाईँको उभ्याउने, बुझ्नु भएन? जुन एउटा तपाईँको जो एकदमै आवश्यक छ त्यो कुराको लागि सबैलाई समेट्ने वातावरण बनाउनको लागि हामी उहाँलाई सघाउने पक्षमा छौँ र मलाई लाग्छ कि यो त्यो दिशामा गइरहेको म देख्छु। वार्ताहरू भइरहेको छ र केही नमिल्ने विषयहरू छन् भने पनि मिलाउने विषय, सबै अट्ने विषय, एकमत एक चाहिँ तपाईँको चाहिँ उद्देश्यमा हिँड्ने वातावरण बनाउनु अब आजको खाँचो छ, त्यसमा हामी सघाउँछौँ।
जस्तो विश्व हिन्दू महासङ्घले रामनवमीको दिन तपाईँहरूको स्थापना दिवस पनि हो होइन, जसलाई तपाईँहरूको भाषाले भन्यो भने हिन्दू एकता दिवस पनि भन्नुहुन्छ होइन। देखिँदैन त हिन्दू एकता दिवसमा अरू संस्थाहरू आइदिए भने हाम्रो केही चिज गुम्ला कि जस्तो छ। खुला सभाबाट खुम्चिँदै आउनु भएर हलतिर खुम्चिनु पनि देख्नुभयो होइन। युवाहरूको पङ्क्तिहरूको विश्वास गुम्दैछ, युवाहरू छुट्टै कार्यक्रम आयोजना गर्छन्, त्यो पनि हजारौँ हजार भक्तजनलाई लिएर पशुपतिमा देख्नुभयो होला। यसपालिको र्यालीले त्यो इतिहास रचेर पनि देखाएको घटनाहरू छ होइन। भनेपछि युवाहरूले चाहिँ विश्व हिन्दू महासङ्घले युवाहरूलाई समेट्नुपर्छ भन्ने तपाईँको बाँसबारी तयार हुँदैन होइन। अनेक कुराहरूको मलाई शब्दजालमा त अब अस्मिताजीलाई म यहीँबाट सलाम गर्छु, ज्यादै शब्दजाल गर्नुहुन्छ होइन। तपाईँलाई के लाग्छ युवाहरू छन्?
म त हेर्नुहोस्, यसपालि रामनवमीमा मेरो आमाको स्वर्गवास भएको हुनाले म त आसोसमा थिएँ,
हजुर यहाँले हेर्नुभयो होला, सोसल साइट हेर्नुभयो होला, टेलिभिजन हेर्नुभयो होला, अरू कुनैबाट।
तर मैले त्यो कुराहरू चाहिँ देखेको छ। ठिक छ, कमी कमजोरीहरू छन्। अब कस्तो हुन्छ भने कमजोर नभएको कुनै कुरा हुँदैन होइन, कमजोर गर्ने पनि मान्छेले नै हो। अब त्यो कुराहरू देखिन्छ, त्यसलाई चाहिँ सुधारेर सकारात्मक दिशामा, बुझ्नु भएन, त्यसलाई सकारात्मक दिशामा र उद्देश्य पुरा हुने किसिमले जानुपर्छ। त्यसको लागि चाहिँ अब के छ भन्नुहोला भने त्यसको लागि अब हाम्रो तर्फबाट अब हामीले एउटा एकीकरणको जो तपाईँले भनिहाल्नुभयो होइन, त्यो सुरुवात पनि गरेका छौँ।
हजुर,
र कहाँ
एकीकरण हुन्छ, भोलिपल्ट आफ्नो कुरा मिल्दैन, छुट्छन्।
होइन
विश्व हिन्दू महासङ्घ बाँसबारी र विश्व हिन्दू महासङ्घ नेपाल होइन, जो डाक्टर रामचन्द्र अधिकारीले नेतृत्व, उहाँहरूको बिचमा एकीकरण भयो भनेर गराउने व्यक्तिमा म पनि थिएँ। ज्यादै लामो प्रयास हो मेरो त्यो प्रयासले लिएको थिएँ, फुटेको बेला थाहै पाइनँ के का लागि भन्दा सक्यो फेरि
हो ठिक छ। त्यहाँ जस्तो हिजो जो फुट्यो नि, अब के कति कमजोरीहरू भए, कहाँ सुधार गर्नुपर्छ होइन, कहाँ भनेर हामी औँल्याउँछौँ र त्यो अनुसार चाहिँ एकता नगरिकन त अर्को गुन्जाइस छैन
होला जस्तो लाग्छ,
होइन। अब तपाईँको गरेन भनेदेखि चाहिँ उद्देश्य पुरा हुँदैन।
हुँदैन होइन। यहाँ त राजासँग पनि विशेष बेला बखत महाराजराज सरकारसँग पनि कुराकानीमा हुनुहुन्छ, दर्शन भेटहरू पनि हुन्छ होइन। महाराजराज सरकारले चाहिँ विश्व हिन्दू महासङ्घको बारेमा चासो राखिबक्सिन्न?
अहिले त मेरो धेरै लामो भयो होइन सरकारसँग दर्शन भेट्न पाएको। अब दरबारमा पनि के छ भने अलिकता तपाईँको चाहिँ त्यो घेरा भन्छु म के,
ए त्यस्तो छ।
अहिले चाहिँ घेराभित्र चाहिँ राजा भएको महसुस गर्छु एउटा, र त्यो घेरा चाहिँ ले चाहिँ तपाईँको अलि असल राम्रो योग्य मानिसहरूको खोजी गर्नुभन्दा पनि अब चाकर प्रवृत्तिको मान्छेहरू, बिन्ती पत्र हाल्ने मान्छेहरू, जी हजुरियाहरू छन् नि, त्यो प्रवृत्ति चाहिँ मौलाको चाहिँ म देख्छु
जी हजुर, त्यस्तो छ दरबारमा।
है। अब त्यसले चाहिँ राजालाई पनि राम्रो गर्दैन र देशलाई पनि राम्रो गर्दैन। जुन संस्था सबै नेपालीको साझा हुनुपर्ने हो होइन, त्यो जो संस्था निर्विवाद हुनुपर्ने हो, त्यो संस्थालाई तपाईँको चाहिँ अब केही सीमित तपाईँको चाहिँ घेरामा राख्ने, बुझ्नु भएन। अब तपाईँको चाहिँ स्वार्थीहरूको मात्रै तपाईँको चाहिँ जमघट गराउने हो भने त्यसले त्यो संस्थाले पनि जुन योगदान राष्ट्रको लागि दिनुपर्ने हो त्यसमा कमी आउँछ, बुझ्नु भएन।
हजुर,
त्यसकारण मैले चाहिँ अब हुन त अब महाराजधिराज अब सत्तामा होइबक्सिन्न, तर पनि त्यो एउटा यस्तो संस्था हो, त्यो संस्थामा नभए पनि राजा राजै हुन्छ,
जनताको नजरमा आज पनि राजाकै रूपमा स्थान छ।
राजाकै हुन्छ। संविधानमा त्यो खोस्टमा लेखियोस् या नलेखियोस्, त्यो चाहिँ कस्तो हो भने हाम्रो परम्परा हो, हाम्रो चाहिँ राष्ट्रको चाहिँ तपाईँको निर्माणसँग गाँसिएको चिज भएको हुनाले पृथ्वीनारायण शाहको त्यो वंशज, त्यो परम्परालाई नेपालीले आफ्नो मनमा अहिले पनि राखेको अवस्था छ।
जस्तो यो कुरा गरिरहँदा हो
त्यसैले त्यो संस्थालाई चाहिँ सबै नेपालीको साझा बनाउनु पर्छ।
त्यो हुन सकिरहेको छैन।
त्यसलाई चाहिँ निरङ्कुश बनाउने होइन, त्यो संस्थालाई चाहिँ एकदम तपाईँको चाहिँ जनताको चाहिँ अधिकार चाहिँ भन्दा बाहिरको कुरा गर्ने होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ विवादित बनाउने जो तत्त्वहरूले गरिरहेका छन् होइन, त्यो चिजले चाहिँ के गर्छ भने त्यो संस्थालाई कमजोर बनाउँछ, बुझ्नुभयो।
घेराबन्दी हेर्दा जनतामा प्रत्यक्ष राजा गइरहेका पनि देखिने।
र त्यो संस्था जति जति कमजोर हुन्छ राष्ट्र त्यति त्यति कमजोर हुन्छ।
एकदमै।
त्यसकारण
किन मलाई अलिकति शेखरजी, मलाई शेखर दाईसँग आज जान्न चाहेँ कि राजा आज पनि त्यही सीमित मान्छेको घेराबन्दीमा विभुक्सिन्छ होइन। राजा यसो हेर्दा राजा चाहिँ देशव्यापी रूपमा देश दौडा गरिबक्सिन्छ, विभिन्न मठ मन्दिरमा पुगिबक्सिन्छ, जनतासँग प्रिय होइबक्सिन्छ। तर हिजो पनि राजा चाहिँ गद्दीमा होइबक्सिँदा पनि राजाले देशव्यापी गरिबक्सिन्थ्यो, राजालाई बिन्ती पत्र दिन्थे जनताले, त्यो बिन्ती पत्र चाहिँ राजाले तत्कालीन सचिवहरूलाई दिनुहुन्थ्यो होइन। अनि राजाबाट हुकुम हुन्थ्यो, ठिक छ भनेर हुकुम हुन्थ्यो। त्यो जनताले यति धेरै आशा पलाउँथ्यो कि अब राजाले नै बिन्ती पत्र लिएर मलाई बोलाएपछि त अब केही होला। अनि नारायणी आइपुग्थे, नारायणी आउँदा जनताले आउँदा चाहिँ सचिवहरूले भन्थ्यो यो काम यहाँबाट हुने हो, त्यही मन्त्रालय जाने, त्यही नभएर पो राजालाई बिन्ती पत्र हालेको थियो त, होइन? त्यस्तै हात्ती आयो आयो फुस्सा, आजको दिनमा पनि राजा गइबक्सिन्छ।
हो, त्यो
राजालाई देख्दा जनताहरू ओहो आफ्नो होइन सबैभन्दा ठुलो। अब हाम्रो धर्मशास्त्रले त पूर्व राजाहरूलाई श्राद्ध तर्पण पनि गर्नुपर्छ। त्यति धेरै आस्था गाँसिएको राज संस्था चाहिँ आज सीमित मान्छेको कब्जामा छ,
घेराउमा
होइन? जस्तो तपाईँहरूकै समकक्षी हुनुहुन्थ्यो, तपाईँहरूकै भाइ हुनुहुन्थ्यो हेमविक्रम सिलवाल, आज सम्झिनुपर्छ, होइन?
हो
सर हेमविक्रम सिलवालजीकी धर्मपत्नीसँग मेरो हिजै मात्र भेट भएको थियो, मेरो अफिसमा आउनु भएको थियो उहाँ, र अब एउटा स्मृति ग्रन्थ निकाल्न लागिरहेको छौँ कान्छु, मलाई सहयोग गर्नुपर्छ भन्दै आउनुहुन्थ्यो।
हजुर
उहाँ भन्दै हुनुहुन्थ्यो, उहाँले राजा भेटौँ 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 भन्दा मैले भेट्न पाइनँ, तिमीहरूले नै भेट, अब भेट्छु म माथि नै भनेर उनले यो संसार त्याग्नु पर्यो, होइन? यथार्थ हो। त त्यो गरेपछि त अब त बुद्धि आयो होला भनेको त फेरि त्यही अवस्थामा पुगेर रहेछ है।
हो। अब चाहिँ त्यसले गर्दाखेरि के छ भन्नु भने अब त्यहाँ राजालाई जस्तो किसिमको सुझाव सल्लाह होइन एउटा आवश्यक त्यो म चाहिँ पुगिरहेको चाहिँ मैले अनुभव गर्दिनँ र त्यो घेरा चाहिँ महाराजले तोड्नुपर्छ र सबै नेपालीको साझा संस्थाको रूपमा, लोकप्रिय संस्थाको रूपमा, अभिभावकीय संस्थाको रूपमा त्यसलाई कायम राख्नुपर्छ। र मलाई के लाग्छ भने एक दिन तपाईँको जुन किसिमको अवस्था छ, बुझ्नु भएन, यो सतीदेवीको अङ्ग झर्या जस्तो जुन किसिमको अहिलेको राज्य प्रणालीको जुन अवस्था छ, यसले चाहिँ आफै नेपालीहरूले राजा खोज्छन् र राजालाई चाहिँ इस्ट्याब्लिस गर्छन्, स्थापित गर्छन्।
होइन, तर राजासँग जनताको पहुँचै हुँदैन भने त्यो राजा आउनु नआउनु के फरक पर्छ भन्छन् नि जनताले भोलि।
हो होइन, त्यो संस्था चाहिँ राष्ट्रको लागि, नेपाली जनताको लागि लाभदायक हुनुपर्छ।
हुनुपर्छ, त्यहाँ घेराबन्दीबाट तोडिनुपर्छ।
त्यो घेरा चाहिँ तोडिनुपर्छ।
जस्तो मैले आज अर्को कुरा खोजेँ, हेर्नुहोस् है, कस्तो चिन्ता लाग्छ भन्दा यता कता त्यही नै बहसमा विषय बनाउला नि भोलि, यो एकदमै चिन्ताको विषय। नेपालमा 12 वर्षमा लाग्ने कुम्भ मेला लाग्यो, पिण्डेश्वर पूर्ण महाकुम्भ मेला, होइन, जहाँ नेपालको ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजले त्यसको दृढ सङ्कल्प गर्नुभयो, त्यसको एक महिना सम्पन्न पनि भयो। निमन्त्रणा दिन महाराज निमन्त्रणा दिन आउँदा धेरै साथीहरूले मलाई चिन्ता जाहेर गर्नुभयो, पटक पटक उहाँहरूले प्रयास गर्नुभयो राजालाई भेटेर निमन्त्रणा दिने भन्दा यति हल्का बनाइयो, निमन्त्रणा समेत पनि दिन पाएनन्। पटक पटकको प्रयास छ, त्यो प्रमाण छ, भिडियो छ, अरू प्रमाण, फोटो प्रमाणहरू छन्, तर पाइएन। त्यहाँ अनेकौँ व्यक्तिहरू, सम्मान्य राष्ट्रपतिदेखि लिएर अरू व्यक्तित्वहरू पनि पुग्नुभयो, तर त्यो ठाउँमा हिन्दूहरूका एकताका प्रतीक, होइन, ओमकारका एकताका प्रतीक, विश्वका हिन्दूहरूका हिन्दू सम्राट भनिएका राजा, होइन, राजाको चाहिँ त्यहाँ एक महिनासम्म भएको कुम्भमा सवारी नै भएन।
विश्वकै हिन्दू सम्राट,
राजा भारतमा कुम्भमा सवारी होइबक्सियो, कुम्भबाट आउँदा कोरोना पनि बोकेर आइबक्सियो, कोरोना पनि सरकार आफैलाई पनि कोरोना लाग्यो, राजपरिवारका बडा महारानीलाई पनि लाग्यो, होइन। तर आफ्नै देशको कुम्भ जो एक थोपा झरेको भरमा अमृत झरेको ठाउँमा कुम्भ लाग्दा हाम्रा राजा महाराजाहरू जाने, अनि हामी कहाँ सिँगै अमृतको घडा भरिएको पिण्डेश्वरले भरिएको थलोमा राजाको सवारी नहुँदा नैतिक रूपमा हो वा राजा यो घेराबन्दीको यो रूप हो, के भन्नुहुन्छ?
अब मैले त अघि नै पनि तपाईँलाई जाहेर गरिसकेँ होइन कि म त्यो देख्छु र यो दुर्भाग्यपूर्ण कुरा हो।
अनि अहिले यता कता भन्छ राजालाई निम्तै थिएन, ए यस्ता कुरा हुन्छ, राजालाई निम्तै भएन भने पनि त्यो धार्मिक क्षेत्रमा जानु पर्दैन
त्यो दुर्भाग्यपूर्ण कुरा हो, मैले भनिहालेँ नि, त्यो राम्रो कुरा होइन। त्यहाँ जाँदाखेरि त्यसको एउटा ठुलो महत्त्व नै हुन्थ्यो, जसको एउटा प्रभाव हुन्छ नि, त्यो ठुलो प्रभाव पनि पर्थ्यो। र त्यसकारण म के हेर्छु भन्नुला भने एकचोटि चाहिँ त्यहाँ दरबारले चाहिँ यो जनता र राजा बिचको जो एउटा सम्बन्ध हुनुपर्ने हो, त्यो सम्बन्धको जुन एउटा अनावश्यक घेरा छ, त्यो घेरा चाहिँ त परिमार्जन हुनुपर्छ, बुझ्नु भएन? परिमार्जन भएर त्यो चाहिँ एकदमै सकारात्मक, एकदम फलदायी, एकदमै रिजल्ट ओरिएन्टेड के त्यो समूह त्यहाँ रहनुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँको चाहिँ अब त्यो नहुनुको कारणले पनि हामीका जो अहिले जुन निराशा छ नि, त्यो निराशालाई अन्त्य गर्नको लागि पनि त्यो चिज आवश्यक छ।
छ, होइन? नेपालको तीर्थ हेला भने जस्तै नजिकको तीर्थ हेला भन्छन् नि, होइन, त्यही देखियो क्या।
होइन, महाराजधिराजको चाहिँ विभिन्न मठ मन्दिर सवारीहरू जहाँ जहाँ बोलाएका छन् त्यहाँ त गएको त छ त, महाराजा सवारी त भएको छ होइन।
के नबोलाए पनि एउटा हिन्दूले एउटा हिन्दूको सम्राट होइन,
होइन, त्यो पनि यस्तो छ, अब एउटा के भने तपाईँको चाहिँ एउटा उहाँहरूको प्रोटोकलको कुरा पनि हुन्छ होइन।
होइन निमन्त्रणा दिन आएका छन्, त्यसको प्रमाण चाहिएछ।
त्यही त म यो चाहिँ
तपाईँले पनि देख्नुभयो होला, पटक पटक आउनु भएको छ,
त्यही त अब त्यो महाराजधिराजका निम्ता चाहिँ नै नपुग्नु होइन।
सचिवहरूले बिचैमा गायब गरिदिए होला नि
अब त्यो किन त्यस्तो किसिमको वातावरण भयो होइन, अब त्यसमा मलाई दुःख लाग्छ।
है। त्यो भनेको परिस्थिति के बुझियो भने हामी कतै डगमगाएका छौँ कि होइन, अथवा कसैलाई खुसी बनाउनु छ भने छैन।
कतै
भारतको अयोध्यामा भगवान श्री रामको मूर्तिको प्राण प्रतिष्ठा सम्पन्न भयो होइन, विश्वका अनेकौँ त्यसमध्येका भाग्यमानी मान्छे म निमन्त्रणा पाउने म पनि थिएँ होइन, धेरै मान्छेहरूलाई निमन्त्रणा पनि आएको थियो होइन, मेरो स्वास्थ्य कारणले जान सकिन होला, अरू केही केही साथी जान नसक्नु पनि भयो होला, तर त्यो ठाउँमा पनि महाराज सरकारलाई निम्तै आउन सकेन।
त्यहाँ त प्रोटोकलले त्यहाँ त राष्ट्रपतिले नै बोलाइएन नि, जबकि त्यो चाहिँ के अलिकति राजनीतिकरण भए जस्तो मैले अनुभव गरेको छु होइन।
ए प्रोटोकल नमिलेर। ए ए ए ए अनि नेपालको राजाले चाहिँ राजनीति गरेनन् भने के धर्मको ठाउँमा चाहिँ राजा कहीँ कतै चुकेको अथवा राजाका प्रतिनिधि त्यहाँ उपस्थित नहुने अथवा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेर जो बाँसबारी छ यो राजनीति भएन भने
होइन होइन राम होइन, यस्तो तपाईँको चाहिँ राम मन्दिरकै कुरा उठाइहाल्नुभयो होइन। राम मन्दिरमा चाहिँ चारैवटा शङ्कराचार्यले चाहिँ तपाईँको चाहिँ आउनु भएन होइन, र राष्ट्रपति हुँदाहुँदै प्रधानमन्त्रीबाट उद्घाटन भयो होइन।
आउनु भएन,
त्यसले गर्दाखेरि पनि अलिकति राजनीतिकरण बढी देखिएको थियो र प्रोटोकलको हिसाबले पनि प्रधानमन्त्रीले उद्घाटन गर्ने ठाउँमा राजा जाने कुरो पनि भएन होइन, त्यो चाहिँ त्यसरी देखिन्छ।
त्यस कारणले जानु भएन। खैर छ, यो छिमेकीको कुरो हो।
अब यो हाम्रो अब यहाँभित्र त मैले त अहिले तपाईँलाई बताइसकेँ, यहाँभित्र पनि अब आएर कुरा अस्मिताजीकै आउँछ होइन।
अब घरभित्रको कुरा गरौँ।
म उहाँलाई योग्य देख्छु, सुन, योग्य देख्छु, सक्षम हुनुहुन्छ।
व्यक्तिगत रूपमा उहाँलाई हामी आरोप लाउँदैनौँ।
र फेरि एउटा नारीले चाहिँ होइन, महिलाले चाहिँ तपाईँको चाहिँ नेतृत्व गरेको हुनाले एउटा चाहिँ कस्तो भने नारी सशक्तिकरणको कुरा पनि आउँछ नि होइन।
ठिक छ, खैर यो पनि अब यतातिर।
एउटा चाहिँ त्यसले गर्दाखेरि चाहिँ
आज मैले एउटा विषय सोध्न चाहेँ, यहाँसँग लामो सङ्गत पनि गर्नुभएको छ होइन, डाक्टर मिलन कुमार थापा जो पशुपति क्षेत्र विकास कोषमा पुनर्बहाली भएर आउनु भएको छ, उहाँले न्याय पाउनु भएको छ। उहाँले भन्नुभएको थियो नबोल्ने भगवानको सेवा गरेको थिएँ, बोल्ने भगवानबाट न्याय पाएँ होइन, मलाई ठुलो अन्याय परेको छ होइन, अचानोलाई थाहा हुन्छ त्यसको चोट होइन, मेरो परिवारलाई परेको छ बिन्द, त्यो कुरा कसले पो बुझेको थियो होइन, मेरो कुलवंशले भनेको थियो यो गद्दार एउटा थापा जन्मियो, आज मैले त्यो पनि मेट्ने अवसर मिल्यो, मलाई बोल्ने भगवानले न्याय दिनुभयो।
हो
आज फेरि तिनै मिलन थापालाई घेराबन्दी गरेर आरोप लाउन थालेका छन् नि फेरि होइन, अनेकौँ आरोप के मिलन थापा चाहिँ जाँदा मिलन थापालाई यो राष्ट्रमा यो चाहिँ धार्मिक व्यक्ति, यो मिलन थापालाई सक्नुपर्छ जस्तो गरेर खेल भएको छैन भने
होइन, ठिक हो त। अब तपाईँको न्यायालयले उहाँलाई बढी गर्यो होइन, दोषमुक्त बनायो नि त, दोष
हो हो। अनि फेरि अहिले चाहिँ फेरि के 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 नयाँ कुराहरू जोड्न मिल्छ भने के सबै
होइन। अब यो देशै खराब अवस्थामा छ, यहाँ त कसैको चरित्र, कसैको तपाईँको चाहिँ क्रियाकलाप कुनै पनि कुरा ठिक छैन नि होइन। त्यसले गर्दाखेरि यहाँ के छ भने राम्रो राम्रो मान्छेहरूमाथि तपाईँको चाहिँ ठुलो प्रताडना छ,
कसरी सक्न सकियो होइन।
कसरी सक्ने यहाँ? तपाईँले राम्रो मान्छे त यहाँ टिक्नै गाह्रो छ, काम गर्नै गाह्रो छ, त्यो अवस्था छ। यो भनेको के हो भनेर देशै एउटा तपाईँको चाहिँ माहौल भन्छ नि, त्यो माहौल नै तपाईँको चाहिँ विकृत छ कि।
राम्रो मान्छेलाई भीमसेन थापाले भनेको जस्तै होइन,
भीमसेन थापा सेरेर मर्नु परे जस्तो
आज थापाको छोरालाई यति आरोप हुन्छ भनेको के भर्खरै सम्मानित अदालतबाट होइन सफाइ पाएर आउनु भएको छ, उहाँले पदबालीको 15 दिन पनि पुरा गर्न पाउनु भएको छैन पुनर्बहाली भएर होइन, फेरि उहाँमाथि फेरि खेल भइसक्यो, फेरि घेराबन्दी सुरु हुन थाल्यो।
हो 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 हो, त्यो राजनीतिकरण भयो। अब त्यो चाहिँ दुर्भाग्यपूर्ण छ होइन।
त्यसले पशुपति सकिन्छ नि, पशुपति बदनाम हुन्छ नि, व्यक्ति सक्ने नाममा पशुपति बदनाम गरिने
अब त चिन्ता लाग्छ, सुन्न, अब हामीलाई चिन्ता लाग्छ होइन। अब ठिक छ, मिलनजीलाई न्याय भएन भने तपाईँहरू जस्तो हामी जस्तो एउटा सामाजिक व्यक्तित्वहरूले न्यायको पक्षमा, सत्यको पक्षमा हामीले साथ दिनुपर्छ।
पर्छ। जस्तो डाक्टर मिलनलाई यहाँले नजिकबाट हेर्नु पनि भयो होइन, तान्त्रिक हुनुहुन्छ होइन, उहाँले भन्नुभएको छ मैले मेरो पुस्तक बेचेर मेरो परिवार पाल्न सक्छु, मसँग सरको सम्म जग्गा नहोला पाखोबारी त छ नि, त्यो भनेर राख्नु भएको छ। ती मिलन थापाले काम गर्न पाउनु पर्दैन भने
एकदमै एकदमै त्यही त विधिको शासन हुनु पर्यो। न्यायालयले उहाँलाई मुक्त गरेपछि उहाँ सारा दोषबाट मुक्त हुनुभयो, उहाँले चाहिँ उहाँको पद बहाली हुनुपर्छ र उहाँलाई
पद गरिसक्नुभयो, तर अहिले पद बहालीको कुरो त एकातिर रह्यो, तर अहिले फेरि अर्को चिज मेसिन किन्दा फलानो भयो होइन, यो मिलन थापा भनेको मान्छे चाहिँ सायद पशुपतिको लागि चाहिँ अफार चित्त रहेछ भनेर मिलन थापालाई सक्न खोज्दा एउटा राष्ट्रवादी चिन्तक फेरि सकिन खोज्या हो,
हो पक्कै पनि सुन्नुहोस् न, न्यायालयले दोष मुक्त गरेको छ, पद बहाली गर्नुभएको छ, अब उहाँलाई काम गर्न दिनु पर्यो होइन।
फेरि अर्को मुद्दा थौपार्ने खेल्नुहुन्छ।
अब अर्को घेराउ गर्ने होइन, यो के छ भनौँला भने पशुपतिलाई दुहेर खाने एउटा प्रवृत्ति म देखिरहेको छु, बुझ्नु भएन? त्यहाँभित्र ठुलो विकृति छ, त्यो विकृतिलाई छिमल्न सक्नु पर्यो र तपाईँ हामी जस्तो एउटा चाहिँ देशभक्त राष्ट्रवादीहरूले असल मान्छेहरूको साथ दिएर जोगाउँदै जानुपर्छ, जोगाउनुपर्छ, उहाँलाई साथ दिनुपर्छ,
उहाँ नआत्तिनुहोस्, साथ छ तपाईँहरू सबैको,
नआत्तिनुहोस्। नेपाली त सबै समाजमा के हुन्छ, कुर्सीमा बसेका फटाहरू त 2-4% नै हो, बाँकी नेपालीले त भ्रष्टाचार गरेका छैन नि, बाँकी नेपाली सबै नेपाली त खराब छैन नि।
घेराबन्दी हाल्छन् होइन। भनेपछि डाक्टर मिलनको पक्षमा शक्तिशाली हुन शेखरजङ पनि तयार हुनुहुन्छ।
आम एकदम होइन, एकदम म साथ दिन्छु,
हस्, अरू आज हामी कार्यक्रमको हामी अन्तिम अन्तिम समयमा पनि छौँ होइन।
न्याय र सत्यको पक्षमा हमेसा छु।
पनि यति बेरको बसाइमा धेरै कुराहरू गरेँ होइन, राज संस्थाका कुराहरू भए, राजनीतिक कुराहरू पनि गऱ्यौँ, धर्मका कुरा गऱ्यौँ, विश्व हिन्दू महासङ्घका कुराहरू पनि गऱ्यौँ, विश्व हिन्दू पशुपति क्षेत्र विकास कोषको सचिवलाई साथ दिने कुरा पनि गऱ्यौँ। यति कुरा गरिरहँदा हामी अन्त्यमा मैले सोध्न बिर्सेको आज चाहिँ मैले यो भन्छु भन्ने छ भने छोटकरीमा भनिदिनुहोस् न।
अब मुख्य कुरा के छ भनौँला भने देशको परिस्थिति ज्यादै नाजुक छ, मुलुक हाम्रो हो, हाम्रो पुर्खाले लडेर बनाएको यो मुलुक हो, त्यसकारण प्रत्येक नेपाली जन्मदै सेना भन्छु म। र यसरी देशको परिस्थिति यति नाजुक भइसकेपछि कोही पनि नेपालीले चुप लाएर बस्नु हुँदैन। देशको पक्षमा, राष्ट्रको पक्षमा, सत्यको पक्षमा र आउने भविष्य उज्यालो बनाउन सबै नेपाली एक ठाउँमा आउनुपर्छ, राष्ट्रिय झन्डामा आउनुपर्छ। अहिले जो कोही दलमा होला, कोही केमा होला होइन, त्यो बिर्सेर अहिले राष्ट्रिय झन्डामा एक हुने समय आएको छ र सबैलाई मेरो अपिल छ।
हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर आजको बसाइका क्रममा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका केन्द्रीय संयोजक शेखरजङ रायमाझी, जोसँग धर्म संस्कृतिका विषयमा पनि चर्चा र परिचर्चा गर्यौँ अनि विश्व हिन्दू महासङ्घका कुराहरू गर्यौँ, पशुपति क्षेत्र विकास कोषभित्र मौलाएका विकृतिका बारेमा पनि चिरफार गर्ने प्रयास गर्यौँ। राज संस्था राज संस्था भनेर नेपाली जनता थाक्नुहुन्न। नेपाली जनताहरूको आस्थाका प्रतीक, नेपाली जनताका एकताका प्रतीक राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वी नारायण शाहका वंशज राजा ज्ञानेन्द्र यतिखेर पनि घेराबन्दीमा हुनुहुन्छ। घेराबन्दीबाट मुक्त हुन प्रयास गर्नुपर्छ भन्ने पनि आफ्नो भनाइ राख्नु हो। शेखरजङ रायमाझीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्यो, यहाँहरूलाई यसको सुझावको समेत अपेक्षा गर्दै यो कार्यक्रम बागमती टेलिभिजनका अन्य कार्यक्रमहरूमाबाट पनि यहाँहरूले सोसल साइटबाट हेर्न सक्नुहुन्छ। यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको प्रस्तुत रहेको हिन्दू टिभीबाट पनि यहाँहरूले युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ र बागमतीको युट्युब च्यानल त्यसको अन्य स्वरूपबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। र आजको बसाइमा शेखरजङ रायमाझीसहित म सागर भोलि बिहान यहाँहरूसँग यसै समय भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। ओम अस्तु।